फेरि पनि है म तपाईँहरूको अगाडि एउटा सानो कथालाई लिएर आएको छु। अनि यो कथा बाइबलबाट यानि कि गोस्पलको किताबबाट मत्ती 21:29 देखि लिएर 34 सम्म हामीले कथा पाउँछौँ। दुईजना अन्ध मानिसको कथा यस प्रकारले छ। अनि उनीहरू चाहिँ बाटोमा बसिरहेको हुन्छ एउटा स्ट्रिट जस्तोमा, अनि यरुसलेम जाने एउटा स्ट्रिटमा चाहिँ बसिरहेको हुन्छ। अनि उनीहरूको सबभन्दा निड चाहिँ के छ भन्दा गर्दाखेरि they want to see है, उनीहरूले चाहिँ देख्न चाहने उनीहरूको चाहिँ ठुलो सबभन्दा इच्छा नै, because they were the blind two people, दुईजना व्यक्तिहरू छ अनि उनीहरू चाहिँ अन्धो छ। अनि त्यो अन्धोहरू चाहिँ फेरि एउटा स्ट्रिटमा बसेको छ, बाटोमा बसेको छ। अनि अब है आँखै अन्धा छ भने संसारै ब्लाइन्ड जस्तो, अनि यति साह्रो बेसी ट्रबल छ, यति साह्रो बेसी गाह्रो स्थिति छ उनीहरूको जीवनमा। अनि उनीहरूलाई धेरै देख्नु इच्छा छ, किनकि उनीहरूको वरिपरि धेरै मानिसहरू हिँड्दै गरेको, बोल्दै गरेको, बात गर्दै गरेको उनीहरूले कानले त सुन्थे, but they cannot see because they were the blind. अनि उनीहरूको एउटा यस्तो स्ट्रङ डिजायर चाहिँ के थियो भन्ने गर्दाखेरि they want to see. अनि बाइबलको वचनमा इफिसी 1:17 अनि 18 वचनमा भन्छ, अनि हामीले परमेश्वरसित चाहिँ बुद्धि अनि प्रकाशको आत्मा एकदमै माग्नु जरुरी छ। अनि हामीले जे भनेर चाहिँ एकदमै प्रार्थना गर्नु पनि जरुरी छ, हाम्रो हृदयको आँखा चाहिँ चकिलो होस् भनेर। हृदयको आँखा चाहिँ एकदमै चकिलो हुनु जरुरी छ। जब हृदयको आँखा चकिलो हुन्छ, हामीले वा भित्र भएको सम्पत्तिको कुरालाई अनि हाम्रो जब आत्मिक आँखा खोलिन्छ अनि प्रभु येशू ख्रीष्टलाई नजदिकबाट चिन्न सक्छौँ। अनि जब पनि यो कथामा यो व्यक्तिहरूको एउटा फिजिकल I त ब्लाइन्ड थिए as well as they were the spiritually पनि ब्लाइन्ड थिए। अनि प्रभु येशू ख्रीष्ट अनि उहाँको चेलाहरू Jericho, it was a small city, अनि एउटा इजरायलभित्र नै साउदर्न पार्टमा यानि कि तल दक्षिण पार्टमा सानो एउटा सहर जस्तो। अनि त्यो सहरबाट चाहिँ प्रभु येशू ख्रीष्ट यरुसलेम यानि कि the Jerusalem जाने चाहिँ मन्दिर छ, ठुलो मन्दिर थियो जुन पुरानो जमानामा यानि पुरानो नियममा सोलोमन राजाले बनाएको ठुलो एउटा मन्दिर थिए। अनि त्यो मन्दिरमा चाहिँ प्रभु येशू ख्रीष्ट जाँदै गर्नु हुँदै थियो त्यो बाटोमा। अनि जाँदै गर्दाखेरि जाँदै गर्दाखेरि जाँदै गर्दाखेरि बाटोको बिचमा पुग्दै गर्दाखेरि जुन दुईजना अन्ध व्यक्तिहरू त्यो बाटोमा बसिरहेको थिए, अनि एउटा यस्तो एक प्रकारको हल्ला, एक प्रकारको गननन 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 गर्दै गरेको चाहिँ त्यो व्यक्तिहरूले जब सुन्छ अनि उनीहरू कराउनु थालेको छ त्यस समयमा, दाउदका पुत्र, दाउदका पुत्र, the son of David, son of David भनेर यति साह्रो बेसी कराएको छ। त्यहाँनिर कहिले पनि सुनेको छैन, चेलाहरूले पनि सुनेको छैन, प्रभुले पनि सुन्नुभएको छैन त्यहाँनिर। तर त्यहाँको छेउछाउको मान्छेहरूले चाहिँ सुनेर यसो भन्दैछ उनीहरूलाई, किन तिमीहरू कराउँछौ, चुप लाग, why are shouting, सब चुप लाग भनेर जब पनि कराउँछ उनीहरू त झन् चुप लाग्नु साटामा त झन् जोडले पो कराइदिन्छ, दाउदका पुत्र, यति साह्रो बेसी हृदयभित्र उता कराउँछ उनीहरू, दाउदका पुत्र, दाउदका पुत्र, the son of David, have mercy on us भनेर यति साह्रो बेसी कराउँछ। हामी माथि दया गर्नुहोस् प्रभु, प्रभु भनेर चाहिँ कराउँछ। अनि प्रभु येशू ख्रीष्टहरू हिँड्दै गर्नुभएको बाटोमा टक्क त्यो आवाज सुनेर प्रभु अडिनुहुन्छ अनि स्वाट्टै फर्किनुहुन्छ अनि प्रभु टक्कै छेउमा जानुहुन्छ अनि उहाँले भन्नुहुन्छ, what you want me to do, मैले के गरेँ तिमी चाहन्छु भन्छ। अनि उनीहरूले रिप्लाई दिन्छ प्रभुलाई, Lord we want to see. अनि प्रभुले उहाँहरूको आँखालाई छोइदिनुहुन्छ अनि प्रभुलाई निको गरिदिनुहुन्छ अनि उनीहरूको आँखा खोलिन्छ अनि प्रभुलाई पछ्याउँदै पछ्याउँदै गएको छ। सो है वान अफ the एउटा यस्तो लेसन्सलाई म सेयर गरिरहेको छु। अनि आजको समयमा हामीले परमेश्वरको कुरालाई बुझ्नका निम्ति परमेश्वरको कुरा जान्नु यति साह्रो बेसी आवश्यक छ। स्पेसली यो संसारमा, यो आजको दिनहरूमा हामीले परमेश्वरको आवाज सुन्न अनि उहाँको कुरालाई हाम्रो आत्मिक आँखाले देख्न एकदमै जरुरी छ। Because हामी एउटा यस्तो प्रेसियस समयहरूभित्र छौँ जुन समयमा चाहिँ आज स्वर्गीय यानि कि द हेभेनले थुप्रो एउटा शक्तिशाली कुरा गर्ने समयभित्र हामी छौँ। अनि आज हामीले परमेश्वरको कुरालाई, परमेश्वरको भाषालाई, उहाँको योजनालाई, उहाँको तरिकालाई एकदमै बुझ्नु जरुरी छ। अनि यो कतिखेर बुझ्छौँ, जब हाम्रो आत्मिक आँखा चाहिँ चकिलो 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 हुँदै जान्छ, तब हामीले उहाँको योजनालाई, उहाँको प्लानलाई यस पृथ्वीमा यो समयमा राइट now in 2021 जुन हामी जिउँदैछौँ यो समयमा पनि हामीले बुझ्न सक्छौँ। अनि यो दुईजना व्यक्तिले जब प्रभुलाई कराए हृदयभित्रबाट अनि प्रभुले सुन्नुभयो। तपाईँलाई लाग्छ होला यस समयमा तपाईँले प्रभुको निम्ति प्रभुको अगाडि के कराउनु जरुरी लाग्छ तपाईँलाई? प्रभुले आएर तपाईँ मेरो हृदयको आँखालाई चकिलो बनाए के जरुरी लाग्छ तपाईँलाई? यदि यो कुराहरू लाग्छ भने we must shout, हामी एकदमै कराउनु जरुरी छ प्रभुमा। प्रभुमा दिन अनि प्रतिदिन प्रभुलाई प्रभु भनिकन हामीले पुकार्न जरुरी छ। प्रभु, मेरो हृदयको आँखा तपाईँले खोलिदिनुहोस् भन्नु जरुरी छ। पवित्र आत्मा, मेरो हृदयको आँखालाई अझै चकिलो बनाइदिनुहोस् भन्नु जरुरी छ। किनकि I want to see you Lord. प्रभु, तपाईँले के गर्दै हुनुहुन्छ संसारमा, मेरो जीवनमा, मेरो परिवारमा, मेरो गाउँ, मेरो समाजमा तपाईँले के गर्न लागिरहनु भएको छ Lord, I want to see. प्रभु, एकदम अन्ध भएर म बस्न चाहन्न, because तपाईँ यति साह्रो बेसी असल हुनुहुन्छ, तपाईँ योग्यको हुनुहुन्छ परमेश्वर, तपाईँ सामर्थ्यलो परमेश्वर हुनुहुन्छ, तपाईँ प्रेमिलो हुनुहुन्छ, तपाईँ असल मित्र पनि हुनुहुन्छ, तपाईँ मेरो बाटो हुनुहुन्छ। अनि यो प्रभुलाई आज हामीले हेर्नु हो, तपाईँ मेरो उद्धारकर्ता हुनुहुन्छ। वा, इटर्निटीमा लानु हुने, त्यो बाटो देखाउनु हुने प्रभु तपाईँ हुनुहुन्छ। अनि म तपाईँको विषयमा जान्न चाहन्छु, प्रभु तपाईँको विषयमा बुझ्न चाहन्छु। लर्ड, ओपन my heart. प्रभु, तपाईँले मेरो हृदयको आँखालाई चकिलो बनाइदिनुहोस्, खोलिदिनुहोस् भन्नु एकदमै तपाईँलाई जरुरी लाग्छ भने साँच्चै नै हामीले पनि यो दुईजना अन्ध व्यक्तिहरूलाई जस्तै प्रभुको निम्ति हामीले कराउनु जरुरी छ, प्रभुलाई हामीले बोलाउनु जरुरी छ। अनि जब हामीले यो कुराहरू गर्छौँ नि, प्रभुले हाम्रो जीवनमा हाम्रो हृदयको आँखालाई उहाँले खोल्नुहुन्छ। जब हामीले हृदयको आँखा खोलिन्छ अनि साँच्चै नै इफिसी 1:17 अनि 18 वचनमा भनिएको आधारितमा हामीले उहाँको कुरालाई बुझ्न सक्छौँ, हामी जान्न सक्छौँ। के तपाईँलाई लाग्छ प्रभुको विषयमा तपाईँले अझै जान्न चाहनुहुन्छ? Do you want to see? बुझ्न चाहनुहुन्छ? यदि हामी यो कुरा चाहन्छौँ भने हामीले प्रभुलाई हृदयभित्रबाट यो समयमा पुकार्न जरुरी छ, नत्र भने हामी अन्ध नै रहन्छौँ। जब अन्धो हुन्छ केही पनि कुरा हामी देख्दैनौँ, हामीलाई जीवनमा मजा आउँदैन, सुन्छौँ मात्रै के हुँदछ कसो हुँदछ तर देख्नु पाउँदैनौँ। अनि जब पनि तपाईँले कुनै पनि टेलिभिजनमा कुनै पनि एउटा प्रोग्रामलाई हेर्नुहुन्छ, जे पनि तपाईँ कुरा हेर्नुहुन्छ, यदि त्यो कुरामा तपाईँले साउन्डलाई चाहिँ बन्द गरेर त्यो आवाजलाई मात्रै बोलेको सुन्नुभयो भने तपाईँलाई मजा आउँदैन। तपाईँले आवाज पनि सुन्नु जरुरी छ। अनि यदि तपाईँले टिभी हेर्दै गर्दाखेरि आँखा बन्द गरेर त्यो टिभीलाई हेर्नुभयो, आवाज मात्रै सुनेर त्यो पनि मजा आउँदैन। तपाईँलाई नक्सा पनि देख्नु एकदमै जरुरी छ, अन्त मात्रै तपाईँलाई त्यो मजा आउँछ। अनि मैले भन्नु के चाहेको भन्दै गर्दाखेरि जब हाम्रो आत्मिक आँखालाई हामी खोली माग्छौँ, साँच्चै नै परमेश्वरले हाम्रो जीवनमा गर्दै हुने कार्यलाई हामी अझै बुझ्न सक्छौँ, अझै जान्न सक्छौँ। र म तपाईँलाई उत्साह गर्न चाहन्छु, साँच्चै नै परमेश्वरले तपाईँ अनि मेरो आँखालाई अझै चकिलो बनाएको होस्, ताकि उहाँको योजनालाई बुझ्न सकौँ अनि उहाँको आउँदो दिनहरूको कार्यलाई हामी जान्न सकौँ। अनि उहाँले आज उहाँभित्र भएको योजनाभित्र उहाँले हामीलाई पनि सामेल गर्न सकेको होस्। र परमेश्वरले तपाईँलाई यो सानो सेयरिङबाट आशिष दिउन्। God bless you.